लोभी बटुवा। एकपल्टको कुरा हो, एउटा गाउँको नजिकै ठूलो जंगल थियो। धेरै यात्रीहरू त्यो बाटो हुँदै यात्रा गर्थे। तिनैमध्ये एक बटुवा यात्री पनि थियो जो अत्यन्तै लोभी थियो। उसलाई सधैँ धन जम्मा गर्ने लालच थियो। सुनका सिक्का भेटियो। एक दिन ऊ जंगल हुँदै यात्रा गरिरहेको थियो। अचानक उसले बाटोमा केही चम्किरहेको देखे। जब नजिक गएर हेऱ्यो, उसले सुनका सिक्काले भरिएको एउटा थैली भेट्टायो। ऊ खुसीले उफ्रियो र सोच्न थाल्यो, वाह, मेरो भाग्य खुलेछ। अब म धेरै धनी बन्नेछु। तर ऊ डरायो कि कसैले देखेमा सिक्का खोस्न सक्छ। त्यसैले उसले ती सिक्काहरूको थैली लुकायो र सोच्न थाल्यो, यहाँ एउटा थैली भेटियो भने अरू पनि कतै हुन सक्छ। लोभ बढ्दै गयो। त्यसपछि ऊ अझै बढी सुन खोज्न थाल्यो। खोज्दै जाँदा ऊ समयको ख्याल गर्न छाड्यो। सूर्य अस्ताउँदै गयो र जंगलमा अँध्यारो भयो। बदकिस्मतीको सामना। अचानक जंगलमा बाघ गर्जन थाले। बटुवा डरायो र भाग्न थाल्यो। तर अँध्यारोमा उसलाई बाटो देखिएन। दौडदै जाँदा ऊ एक गहिरो खाल्डोमा खस्यो। उसको हातबाट सुनको थैली छुट्यो र ऊ हिलोमा फस्यो। रातभर ऊ त्यहीँ रह्यो। बिहान गाउँका केही मानिसहरू त्यहाँ आइपुगे। जब उनले मद्दतको लागि कराए, गाउँलेहरूले उनलाई खाल्डोबाट निकालिदिए। तर ऊ निराश हुँदै भन्यो, मेरो सुन, मेरो धन। गाउँलेहरूले भने, तिम्रो ज्यान बच्यो, यही सबैभन्दा ठूलो धन हो। यदि लोभ नगरी समयमै गाउँ फर्किएको भए तिमी यस्तो सङ्कटमा पर्दैनथ्यौ।